गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक। र कार्यक्रममा यहाँलाई थाहै छ, प्रत्येक हप्ता हामी एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ। आज यही क्रममा हामीले गीतकार डाक्टर राजुबाबु श्रेष्ठजीलाई निम्ति आएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हुन त पहिला पनि हामी यस कार्यक्रम मार्फत हामीले धेरै कुरा सोधिसकेका छौँ। एकदमै लामो परिचय पक्कै पनि आवश्यक पर्दैन, धेरैले मन पराउनुहुन्छ यहाँका गीत, प्रायः जसो हिट हुन्छ।
हजुर
र पछिल्लो समयमा चाहिँ अलिकति गीतको धार मोडिएको छ। अहिले पनि अग्रज एल्बमका साथ उहाँ 10औं एल्बमका साथ अहिले आउनु भएको छ होइन। योभन्दा अगाडि चाहिँ देश, एकदम देशभक्ति गीत, देश भनेपछि त देशैको मायाले लेखेको गीत, राष्ट्रप्रति समर्पित गीतहरू लिएर आउनु भएको थियो।
हजुर
सो अहिले 10औं एल्बमको अलि धेरै कुरा गरौँ होला अग्रजको है।
हजुर हजुर।
सो कहिले निकाल्नुभयो अग्रज एल्बम?
यो यसै साल वैशाख 1 गते हामीले रिलिज गरेका हौँ।
ओके,
यो रिलिज पनि तपाईँको कान्तिपुरको मिडियामै आएर यहाँ जो बस्नु भएको छ वहीँ कर्मचारीबाट रिलिज गरे हो।
हजुर, ओके, हजुर। र अग्रज भन्दाखेरि अब यसमा चाहिँ सिनियर जो हाम्रो गायक गायिकाहरू हुनुहुन्छ उहाँसँग काम गर्नुभएको छ।
हजुर हजुर। अहिले अब नेपालमा हाम्रा जो पनि अग्रज सबभन्दा सिनियर मोस्ट भनौँ न, अब अहिले जीवित मध्येकाहरूबाट रोज्ने क्रममा प्रेमरोज दाई हुँदै, योगेश वैद्य दाई हुँदै, दिप श्रेष्ठ दाई, दिपक खरेल दाई, अनि एउटा फिमेल भोइस पनि राखौँ भनेर सङ्गीता दिदीलाई राखेको हो।
हजुर, हजुर, 5 जनाको स्वर राख्नु भएको छ।
हजुर हजुर
र एल्बममा जानुभन्दा अगाडि हुन त अब तपाईँको जुन पेसा छ प्रहरी, अहिले निकै व्यस्त पनि हुनुहुन्छ होला अहिलेको यो समयमा होइन।
हजुर हजुर हजुर
अहिले फेरि देशमा अहिले विपद छ, अहिले व्यस्त हुनुहुन्छ।
हजुर। यस्तो छ, हामी प्रहरी चाहिँ हरेक विपत्तिमा हामी जनताको नजिकको साथी चाहिँ प्रहरी बन्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर,
र अहिले त्यो देखिएको पनि छ।
हजुर, सेना,
प्रहरी, सशस्त्र प्रहरी, सेना, विभिन्न सङ्घ संस्थाहरू हामी जब देशलाई विपत्ति पर्दाखेरि कै लागि भनेरै तयार भएर बस्छौँ र यसलाई हामीलाई दुःख छैन, हामीलाई एउटा आत्मशान्ति हुन्छ, जनताको लागि केही गर्न पायौँ भन्ने एउटा कर्तव्यबोध हुन्छ।
दुःख छैन तर त्यसतिर चाहिँ लागिराख्नु भएको छ। र हामी देख्छौँ पनि जब विपद पर्छ त्यो बेला सबभन्दा फ्रन्ट लाइनमा सेना प्रहरी नै हुन्छ, विपदबाट जोगाउने बचाउने होइन।
हजुर हजुर हजुर। त्यो आवश्यक पनि छ र हाम्रो कर्तव्य पनि त्यही हो, हामीले गर्नुपर्ने कुरा पनि त्यही हो।
हजुर, त्यसैको लागि यो सेवामा लाग्नु भएको छ, देशकै लागि भनेर।
एकदम एकदमै। हजुर
हजुर, निकै लामो वर्ष भयो प्रहरीमा जानुभए पनि, 28 वर्ष।
हजुर। मेरो 28 वर्ष भयो,
अब कति वर्ष अझै हुनुहुन्छ?
अब 2 वर्ष खाइन्छ होला।
2 वर्ष मात्रै।
हजुर,
त्यो छ नि त होइन, सीमा त छ नि, 30 वर्ष, 30 वर्षभन्दा माथि जान पाइन्न।
36 वर्ष छ। हजुर हजुर
सो 2 वर्ष चाहिँ अझै हुनुहुन्छ, तर यङै हुनुहुन्छ नि त अहिले यसो हेर्दाखेरि, त्यस्तो रिटायर हुने बेला भएर भन।
हजुर। तपाईँलाई धन्यवाद छ।
हजुर,
यो हामी 49को हाराहारीका मान्छे हौँ।
ओके,
अब 49लाई अहिलेको यङ नै भन्दा राम्रो होला जस्तो लाग्छ हामीलाई, होइन?
यङै होला होइन। आजकल त अब यङ जति बेलासम्म तपाईँ काम गर्न सक्नुहुन्छ, जबसम्म तपाईँको मनले चाहिँ होइन ऊर्जा दिइरहेको छ नि त्यो बेलासम्म यङै हो नि।
यस्तो हुन्छ, अब राज्यले यति खाने भनेपछि त म काम गर्न सक्छु भनेर त पाइएन नि, होइन?
अह अह पाइएन। हजुर
राज्यले ल अब तिमी काम गर्न नसक्ने भयो जाऊ भनेपछि त खुर्को घर जाने नै हो, होइन?
हजुर हजुर, त्यसपछि अरू अरू काम चाहिँ हेर्नु पऱ्यो फेरि।
म यङ नै छु। त्यो चाहिँ अब व्यक्तिगत कुराहरू हो।
हजुर हजुर हजुर
समाज छ नि हाम्रो, समाजमा धेरै कामहरू छन्। अब एउटा जागिर खाइसकेपछि अब समाज सेवामा लाग्नु नै उत्तम हुन्छ, फेरि अर्को जागिर गर्नु भने चाहिँ त्यति उत्तम हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर। र हुन त अब पढाइ पनि धेरै अगाडि पुर्याउनु भएको छ होइन, पिएचडी गर्नुभएको छ, डक्टर एकदम कमै मात्र हुन्छ प्रहरी प्रशासनमा होइन, विशेष गरेर प्रहरीमा।
हजुर। हामीलाई अलिक गाह्रो हुन्छ किनभने अब समय कम हुन्छ, अब बढी बिजी भए हुनाले अब कति साथीहरूले गर्न खोज्दा खोज्दै पनि गर्न सक्ने मान्छेहरू त धेरै हुनुहुन्छ, तर भ्याइन्न समयले गर्दाखेरि।
हजुर
अब हामी केही साथीहरूसँग चाहिँ अब त्यसलाई समय बचायौँ भनौँ न, समय त त्यति नै हो सबैलाई, तर हामी अलिक कन्जुस भएर समय बचाएर त्यतातिर लगायौँ।
हजुर, समयको व्यवस्थापन राम्रो गर्नुभयो।
अब त्यही नै सोच्नु ठिक होला।
हजुर, नभए त एकदम अब पिएचडी भनेको होइन, अब धेरैले सोध्छन् पिएचडी गर्छु गर्छु भनेर सोच्दा 10औं वर्ष गइसक्छ क्या, किनभने समय मिलाउन सक्दैन, एकदमै टाइम दिनुपर्ने हो नि त्यो त फुल टाइम होइन।
गाह्रो हुन्छ।
तपाईँ चाहिँ जबमा पनि रहेर फुल टाइम पिएचडी पनि गर्नुभयो।
हजुर, म अब रातिको समय त फेरि मेरो हुन्छ नि, होइन? अब जब जनता सुत्छन्, छैन अहिले म देखिरहेको छु तपाईँलाई।
आँखा साँखा त कमजोर भएको छैन? होइन, नर्मली मैले के देखाएको छु भने पिएचडी गरेपछि आँखामा चस्मा पुग्छ क्या धेरैको चाहिँ एकदम धेरै
होइन, 40 कटेपछि चस्मा लाउनै पर्छ भन्छ।
होइन, स्पेसली पिएचडीमा त एकदम धेरै पढ्नु पर्यो होइन, अलि अनुसन्धानै गर्नु पर्यो नि त।
अब त्यस्तो विधि होइन, तर अब हामीले धेरै पढिराखेकै हुन्छौँ नि, नोभेलहरू पढिराखेकै हुन्छौँ, त्यसमा अब अरू पढ्ने चिजमा त्यता लगाउने मात्रै हो।
ओके।
खासै त्यत्रो ठुलो विषयको रूपमा हो जस्तो लाग्दैन, तर अब त्यसलाई होइन, तर त्यसलाई के भने हामीले व्यवस्थापन, अघि तपाईँले भन्नु समयको व्यवस्थापन गरेर त्यसलाई दिनुपर्ने समय अरूलाई नदियो भने धेरै सजिलो हुन्छ।
तपाईँ गरिसक्नु भएकोलाई त्यस्तो भयो होला, सहज जस्तो। हजुर हजुर हजुर, पक्कै पनि अब आफूले आँट्यो भने गर्न सकिन्छ जे पनि भनेर भनिन्छ होइन, आँट्नु पर्यो पहिला चाहिँ।
एकदम एकदम आँट चाहिँ पहिला हुनै पर्यो।
हजुर। र हुन त दुईवटा एल्बममा अहिले डक्टर भएपछि निस्केको दुईवटा एल्बम होइन त, देश र अग्रज, यो सँगसँगै निस्केको एल्बमहरू।
हजुर हजुर, लगभग सँगसँगै 2-4 महिनाको फेर
हजुर, त्योभन्दा अगाडि चाहिँ डक्टर छैन एल्बममा नाममा, अब चाहिँ डक्टर झुन्ड्याउन पाउनुभयो।
छैन छैन। साथीहरूले त्यही लेख्ने सुझाव दिए।
हजुर। र अग्रजतिरै म फर्किन चाहेँ। अग्रजमा गीत चाहिँ कस्तो राख्नुभएको छ? अब स्वर त अग्रज गायक गायिकाको भयो होइन?
मैले यसमा चाहिँ यो प्रेमलाई विभिन्न कोणबाट हेर्ने, यो प्रेम के हो त आखिर होइन, मान्छेले प्रेमलाई विभिन्न ढङ्गले हेरिरहेको हुन्छ, मैले मेरो आफ्नै ढङ्गले हेर्ने प्रयास गरेको छु।
हजुर हजुर
यसलाई चाहिँ हाम्रो अग्रज दाजुहरूको आवाजमा आउनुपर्छ भनेपछि अलिकति मलाई गीतको प्रेसर पनि भयो र गीत सामान्य धारको भन्दा अलिकति फरक रूपमा लेख्छु। फरक त खास केही होइन, प्रेम, युद्ध होइन, प्रकृति, त्यही नै हो गीतहरू भनेको। तर प्रेमलाई पनि यो प्रेम के हो त भन्ने कुरामा म अलिकति गाएको छु यो गीतभित्र चाहिँ है।
हजुर, अलि शब्दहरू गहन छन् सायद।
अब शब्दहरू त उही नै हुन्, सामान्य शब्दै हुन्, तर प्रेमलाई कसरी परिभाषा गर्छ नि, अब प्रेम खै कस्तो चिज हो, माया भन्ने गीतहरू छन् होइन।
ओके। हजुर
अब त्यो खोजेर नि नपाइने, चाहेर नि नपाइने होइन, म अब यो प्राप्त गर्छु भनेर प्राप्त गर्न नसकिने, यो गजबको चिज छ नि त। प्रेमलाई बुझ्न त मैले त सकेको छैन अहिलेसम्म होइन, बडा गाह्रो चिज हो यो।
हजुर,
त्यो गाह्रो चिजलाई अब कसरी गराउने भनेर
बुझ्न सक्यो भने त फेरि गीतको सृजना कसरी हुन्छ त?
त्यो चाहिँ गाह्रो कुरो हो। तपाईँले एकदम सही कुरो भन्नु।
खोज्दै खोज्दै।
यो प्रेमलाई खोज्दै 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 जाँदा अझसम्म पनि भेटाउन सकेको छैन।
हजुर, अनि बल्ल शब्दहरू निस्किँदै जान्छ नि त।
त्यसै त्यही क्रममा चाहिँ सबै दाजुहरूलाई हेरेर, दाजुहरूको चाहिँ एउटा आवाजलाई हेरेर म यस्तो चिज ल्याउँछु भनेर सोचेरै बनाएको एल्बम।
हजुर
हामीले हरि लम्साल र मैले, मेरो मात्रै भन्दा नि हरि लम्साललाई अन्याय हुन्छ, हरि लम्साल र मेरो एकदमै संयुक्त प्रयास हो यो।
हजुर।
र हामी सल्लाह गरेर नै धेरै पहिलादेखि यस्तो यस्तो गीत मात्रै राखौँ भनेर छानेर राखेका गीतहरू छन्।
हामी पहिलो गीत चाहिँ हामीले कुन यसैको बजाउँछौँ?
दीप श्रेष्ठ दाइले गाउनुभएको
दीप श्रेष्ठ दाइले गाउनुभएको छ यसमा नम्बर 1 को।
सम्पत्ति दिए भन्ने।
हजुर, अलिकति यसै गीतको बारेमा कुरा गरौँ न त है। सम्पत्ति दिए सकी है जाला, सम्पत्तिको बारेमा लेख्नु भएको छ,
हजुर, यो चाहिँ कस्तो भने खास सम्पत्ति त तपाईँलाई जति दिए पनि होइन सकेर जान्छ, तस्बिरै दिउनी च्याती जाला होइन, पवित्र माया दिए तिमीलाई, त्यही मेरो माया सम्झिदिनु है, अर्को चोला होला नहोला।
माया नै रहेछ फेरि। हजुर हजुर, हजुर
अब यही जुनीमा सबै मायाहरू दिनु पनि पर्यो, लिनु पनि पर्यो, सम्झिनु पनि पर्यो।
हजुर
आखिर मैले तिमीलाई जे दिए पनि केही बाँकी रहँदैन, माया तर बाँकी रहला नि, मैले त्यही नै दिएको छु, त्यसलाई चाहिँ सम्झिदिनु है, अरू केही चाहिएन मलाई होइन, त्यो भावमा छ।
हजुर, ओके। हजुर हजुर, यो गीत हामी सुन्छौँ अग्रज एल्बमबाट। हुन त यसमा 5वटा गीतहरू छन्, अघि पनि दाइले भन्नुभयो। दीप श्रेष्ठ भयो, दीपक खरेल, प्रेमध्वज प्रधान, योगेश वैद्य र सङ्गीता राणा प्रधान। यसको पहिलो र पाँचौँ गीत आज हामी बजाउँछौँ र दीप श्रेष्ठ दाइको आवाजको यो गीत अब हामी राख्दैछौँ कार्यक्रम सेलिब्रिटी आवरमा।
हजुर,
कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ कार्यक्रममा गीतकार डाक्टर राजुबाबु श्रेष्ठ। उहाँसँग तपाईँलाई पनि केही प्रश्न छ भने फोन गर्न सक्नुहुन्छ हामीलाई 55 41 905मा। र उहाँको नयाँ एल्बम अग्रजको गीत आज हामी राख्छौँ। हुन त 5वटा गीत छ यसमा, तर पनि 5वटा त बजाउनु भ्याउँदैन, उहाँको चोइसमा दुईवटा राखेका छौँ। स्वागत छ पुनः यहाँलाई।
धन्यवाद बहिनी।
हजुर, र गीत लेख्न थाल्नुभएको पनि थुप्रै वर्ष भयो है,
अब गीत त उमेरदेखि नै लेखेको, अब सुरुमा गीत त 42-43 सालदेखि नै लेख्न सुरु गरेको हो, कलेज पढ्दादेखि नै।
उमेरदेखि भन्दा स्कुलदेखि? हजुर हजुर
तर अब रेकर्ड चाहिँ हुन सकेन, अब किनभने अब रेकर्ड हुन गाह्रो पनि थियो। अब हामी गाउँमा थियौँ, काठमाडौँमा पहुँच थिएन र रेडियो नेपाल एउटा सुन्थ्यौँ।
हजुर,
अब गीतहरू लेखेर खालि डायरीमा राख्थ्यौँ, तर 56 सालमा आइसकेपछि चाहिँ अनि बल्ल रेकर्ड सुरु भएको हो।
ओके,
न त 43 सालमा नि मैले लेखेको गीतबाट मैले त्यही गीतमा नाच नचाहेर हामीले पृथ्वी रनिङशील पनि भित्र्याएको हो स्कुलमा, महेन्द्रज्योति प्रस्तावित मावि भन्थ्यो, यतिखेर उच्च मावि छ, गोर्खा बजारमै छ। अब त्यो समय भने चाहिँ के भने गीत लेखिन्थ्यो, गीत गाइन्थ्यो, त्यहीँ गाउँमा बजाइन्थ्यो अनि त्यो मर्थ्यो। पुराना मान्छेहरूको सम्झनामा अझै केही रहन सक्छ त्यो, तर अब त्यसको खासै रेकर्ड हुन्थेन, पछिको लागि हुन्थेन त्यो।
हजुर। अब अहिले हुन त प्रविधिले गरेर सजिलो छ, तर धेरै खर्चिलो छ नि त प्रक्रिया होइन, एल्बम निकाल्ने भन्ने प्रक्रिया त फेरि।
हजुर, अब खर्चिलो त अति खर्चिलो छ अहिले त।
हजुर
अब गीत निकाल्न भने त गाह्रै कुरो हुन्छ सामान्य मान्छेको लागि। तर अब मेरो हकमा चाहिँ म सुरुदेखि नै भाग्यमानी हुँ गीतको मामलामा।
हजुर।
मेरो पहिलो गीत नै सङ्गीतकारले निकालिदियो, त्यसपछि अरू अरू साथीभाइले निकाल्दा निकाल्दै मैले एउटा एल्बम चाहिँ मैले आफ्नो फुल लगानीमा गरेँ वचन।
ओके। हजुर।
त्यसपछि त्यसले पनि त्यतिखेर यो सिडी चक्काहरू बिक्री हुन्थ्यो, अहिले जस्तो बिक्री ठप्प थिएन।
ओके।
त्यसले पनि सम उतार्दै भएर म चाहिँ एकदमै भाग्यमानी गीतकार भन्छु।
हजुर
अब यतिखेर चाहिँ सबै अन्य गायककारहरू सङ्गीतकारहरूबाट गीतबाटै आएका आम्दानीले निस्किराखेको छ भनौँ न,
हजुर। आफैले चाहिँ लगानी गर्नु परेको छैन, एकदम भाग्यमानी रहेछ तपाईँ।
परेको छैन। त्यो चाहिँ भाग्यमानी, कमै भाग्यमानी हुन्छ।
हजुर। हुन त अब गीत लेखनमा अब अहिले कुरा गऱ्यो भने धेरैजना हुनुहुन्छ अहिले होइन।
हजुर
अहिले कसैले पेसा नै पनि बनाउनु भएको छ, गीतै मात्र लेखेर पनि उहाँहरू धेरै कम छन्, तर एक दुईजना हुनुहुन्छ त्यस्ता गीतकारहरू।
हजुर, छ एकदमै औँलामा गन्न सकिने छ। अब गीतकार हुन त उहाँहरूको नि पेसै चाहिँ होइन, उहाँहरू पहिला कुनै कुनै पेसामा हुनुहुन्थ्यो, अब रिटायरमेन्ट पछि चाहिँ फुल गीतलाई नै। तर अब कस्तो भने सबै गीत लेखेर बाँच्न सक्ने अवस्था त छैन, तर दुई चारजना औँलामा गनिनेहरूले चाहिँ गीतै लेखेर पनि जीवनयापन गर्न सक्ने अवस्था अहिले अलिकति व्यावसायिक भएको छ।
अवस्था त छैन। हजुर हजुर।
गीत सङ्गीतको क्षेत्र एकदम व्यावसायिक भएर आएको चाहिँ छ।
तपाईँ गीत बाहेक अरू अरू साहित्यका अरू विधाहरू पनि लेख्नुहुन्छ?
मेरो खास विधा चाहिँ कथा हो।
ओके।
म कविता पनि लेख्छु। मेरो कविताको दुईटा सङ्ग्रह छ, दुईटा कविता सङ्ग्रह निकालेको छु, तिनवटा कथा सङ्ग्रह छ, एउटा मेरो रिसर्च बुक पनि छ, 6वटा जति मेरो बुकहरू छन्।
हजुर।
तर अब गीतमा चाहिँ पछि डायरीले पछि एकैचोटि रेकर्डमा आएपछि मलाई गीत एकाएक यो गीतको क्षेत्रमा बढी चिनिन थालेको हुँ, न त गीतभन्दा पहिला मैले कविता कथाहरू नै बढी लेखेको हुँ।
हजुर। अब 2 वर्ष पश्चात त एकदम धेरै टाइम हुन्छ नि तपाईँसँग, अहिलेदेखि केही प्लानिङहरू बनाउनु भएको छ?
हजुर, छैन, यो जीवन प्लानिङ गरे अनुसार चल्दै चल्दैन हेर्नुहोस् है, किनभने म यो गर्छु भने अर्को हुन्छ। त्यसकारण जस्तो जीवन छ त्यस्तै योजना पनि छैन मेरो। अब किनभने कर्म गर्न नछोड्ने, गीतहरू लेख्न, कविता लेख्न, कथा लेख्न, साहित्यिक सेवा गर्न, सामाजिक सेवा गर्न नछोड्ने र जुन मोडमा सत्य कर्म गर्ने, पछि बाटो भनेको चाहिँ आफै देखिन्छ जस्तो लाग्छ।
हजुर।
किन हामीले एउटा ठुलो जीवन बिताइसकेका हो, जागिरको जीवन। अब हामी जागिर पछिको जीवन भने चाहिँ समाजलाई, साहित्यलाई दिने हो।
हजुर।
त्यसको लागि त्यस्तो ठुलो योजना जरुरी लाग्दैन मलाई।
धेरैले चाहिँ अब आफ्नो जुन नर्मल पेसा सकिएपछि आफ्नो आजकल हुन्छ नि आफ्नो जीवनी लेख्ने वा कुनै त्यस्तो एकदम उपन्यास लेख्ने पनि गर्छन् साहित्यकारहरू स्पेसली होइन।
हजुर,
साहित्यकारी छैनन् भने पनि आजकल त घोस्ट राइटर पनि पाउँदो रहेछ, आफ्नो जीवनी लेखिदिने पनि पाउँदो रहेछ, त्यसरी निकाल्छन् नि त।
त्यो अब जीवनी नै लेख्न पर्ने व्यक्ति त म होइन, तर अनुभवहरू धेरै छन्।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अनुभवहरू? त्यही। हजुर।
जागिरको सिलसिलामा धेरै अनुभवहरू छन्। धेरै देशहरू डुल्दाखेरि त्यहाँका दुःखहरू धेरै देखिएको छ। त्यस्ता सब्जेक्टहरू चाहिँ नेपाली साहित्यका पाठकहरूलाई दिन जरुरी छ। मेरो अहिलेसम्मको सबै कथाहरू पनि विदेशी भूमिको युद्ध कथाहरू नै बढी छ, किनभने म युएन मिसनमा बस्दा जहिले पनि युद्धको बेलामा बसेँ।
हजुर। ओके।
युगोस्लाभियाको सेपरेसनको टाइममा नि म त्यहीँ थिएँ, सुडानको विभाजनको समयमा पनि म त्यहीँ थिएँ।
ओके।
मैले राज्य विभाजन हुँदा मान्छे कति दुखी हुन्छन् होइन, एउटै जनताको बिचमा सिमाना कोरिँदा कस्ता हुन्छन्, एउटै नातेदार एउटा देशमा अर्को, अर्को देशमा अर्को पर्दा कति आँसु झर्छन् भन्ने कुरो मैले आफ्नो आँखाले देखाएको छु।
हजुर। ओके।
त्यही भएर ती चिजहरू जुन एउटा पीडाको नि एउटा हदभन्दा बढीको पीडा के, हामी नेपालीले त दुःखै पाएन भन्छु म। हेर्नुहोस् है, हामीले त्यस्तो दुःख देखेर आएको मान्छे हामी होइन।
हजुर।
त्यस कारण ती दुःखहरू हामीले सेयर गरिदियौँ भने कमसेकम हाम्रो देशका पाठकहरूलाई पनि, लिसनर्सहरूलाई, श्रोताहरूलाई पनि एउटा उदाहरण चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर।
त्यस्ता कुराहरू लेखिने कुराहरू त रहला, तर जीवनी नै लेख्नुपर्छ भन्ने त छैन।
जीवनै नभए पनि आफ्ना अनुभवहरू जस देशभित्र पनि त धेरै अप्स एन्ड डाउन भए, धेरै उतार चढाव भए।
छ। हामी त देशभित्रको चाहिँ द्वन्द्वमा नि फ्रन्ट रोलमा हामी नै थियौँ होइन।
हजुर हजुर अह अह
हाम्रा नेपालीहरूको दुःख पनि हामीले अगाडिबाट देखेका छौँ, गरिबी पनि अगाडिबाट देखेका छौँ।
हजुर
हामी खुद गरिब परिवारबाट आएका हौँ, गाउँबाट आएका हौँ होइन। हामी एकदम एउटा सामान्य परिवारबाट आएको र हामीलाई त्यो दुःखले अनुभूत गर्न पनि सजिलो हुन्छ। र द्वन्द्वको कालमा विभिन्न गाउँहरू विभिन्न विकट ठाउँमा बसेको पनि हामीसँग अनुभव छ। त्यस्ता अनुभवहरूलाई सेयर गर्ने कुरा त राम्रै होला र त्यसलाई गर्नु पनि पर्छ, किनभने आगामी पुस्तालाई त्यसले एउटा बनाउँछ होइन।
हजुर अह एनरिच बनाउँछ, कस्तो भएको थियो भनेर सम्झनादेखि सबै इतिहासै हुन्छ।
त्यो एउटा इतिहास पनि हो, इतिहास पनि हो र त्यसले लेसन पनि दिन्छ आगामी पुस्तालाई।
हजुर हजुर
द्वन्द्वले युद्धले केही पनि फाइदा हुन्न रहेछ है भनेर हाम्रा आगामी पुस्तालाई त्यो जानकारी पनि हुन्छ। त्यो राम्रै होला।
हजुर, पक्कै पनि पक्कै पनि त्यस्तै कुराहरूमा लाग्नुहुनेछ सायद अब
अब कहाँ लाग्ने
2 वर्ष पश्चात, अहिले भ्याउँदै भ्याउनुहुन्न।
होइन? हजुर
हजुर, र एल्बममै फर्किन चाहे म देशमा है।
हजुर
देशमा तपाईँले देशकै बारेमा लेख्नु भएको छ धेरै होइन?
हजुर
त्यो बेला धेरै देशमा चाहिँ अर्कै थरीको द्वन्द्व थियो, मधेसी पहाडी होइन, त्यो एकदम विभक्त थियो मनहरू, त्यो सबैलाई समेटिन प्रयास गर्नुभएको थियो देश एल्बममा।
हजुर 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 एकदम। मलाई कस्तो भने मलाई एउटा अचम्म लागेको चाहिँ म एउटा सुनाइदिन्छु होइन। म रुवान्डामा एकचोटि घुम्न गएको थिएँ। रुवान्डा भनेको 3 महिनामा 13 लाख मान्छे मरेको देश हो द्वन्द्वले है। हामीसँग त 17-18 हजारको आँकडा होला 10 वर्षमा।
हजुर
कस्तो भयावह स्थिति थियो होला अब तपाईँ भन्नुहोस्।
त्यही त।
हामीले जस्तो डेड बडीलाई जलाउने चलन पनि हुँदैन त्यहाँ। हेर्नुहोस् त, अब तपाईँ अब इमेजिन गर्नुहोस् त, एउटै गाउँमा 5000 5000 मरेको छ एउटै गाउँमा।
मरेको मानिसको थुप्रै थुप्रो। ओके।
र एउटा नटारामा चर्च भन्ने ठाउँ थियो, त्यहाँ नै 5000 मान्छे एकै दिन मरेको छ। त्यो सोच्दा फेरि नि तपाईँको एउटा जिउमा अर्कै किसिमको चाहिँ पैदा हुन्छ कि दुःख।
हजुर हजुर।
अनि त्यो देशमा म जाँदा यति सुन्दर बनाइसकेको थियो कि देश है युरोप जस्तो थियो, अफ्रिका भन्ने नसुहाउने। हेर्नुहोस्, पछि म 2007मा जाँदा र मैले मेरो गाइडलाई तिमी हुतु हो कि तुत्सी हो भनेर सोद्धाखेरि उसले बडा दुःख माने के।
पछि त्यो युद्ध पछि जाँदा।
उसले के भन्यो मलाई भने, अब हामीले कोही हुतु छैनौँ कोही तुत्सी छैनौँ सरजी, हामी त रुवान्डियन हो। अब हामीलाई यो हुतु र तुत्सीले हाम्रो धेरै मार्यो, हामीलाई एक अर्काबाट टाढा बनायो। हेर्नुहोस् न, त्यो हड्डी स्कलहरूको खाँतै खाँत थियो के। अहिले रुवान्डामा तपाईँ जहाँ जानुभए पनि हड्डी र टाउको स्कलहरू बोनहरूको मेमोरियल छ, दसौँ छन्।
हजुर। ओके।
त्यत्रो त्यो लखौँ मान्छेको हड्डीहरू कलेक्सन गरेर उसले त्यो देखाएको क्या अबको पुस्तालाई, देख्यौ त। अनि उसले मलाई बडा राम्रो कुरो गर्यो, यो स्कल हेर्नुहोस् न, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ कुन हुतुको कुन तुत्सीको। हामी त बाँचुन्जेल मात्रै पो जात रहेछ त, मरेपछि त एउटै रहेछ, हड्डी त एउटै रहेछ, रगत एउटै रहेछ, मासु एउटै रहेछ। यो कसले विभाजनको रेखा कोर्दियो, कसले जात बनाइदियो? हेर्नुहोस्, लड्नको लागि बनायो र यो एउटा काम कर्म अनुसारको एउटा पेसा छुट्याइदिएन हो।
हजुर।
फलानुले यो गर्ने यो गर्ने भने हामी मान्छे जन्मिँदै कोही कामी भएर कोही नेवार भएर कोही बाहुन भएर जन्मिँदै होइन नि।
हो।
त्यसो भएर त्यो युद्धले मलाई बडा एकदम भावविह्वल बनायो क्या। उसको कुरामा म यति एक्साइटेड भएँ कि अब त उनीहरूलाई त एकदम प्रतिबन्धात्मक आदेशै रहेछ सरकारको कि कसैले पनि यो म यो जात ऊ जात भन्न नभने, एउटै जात रुवान्डियन। कस्तो मिठो कुरा हेर्नुहोस् त, होइन होइन।
त्यही कुराले धेरै छोयो तपाईँलाई। हजुर हजुर।
अब हामी अहिले के कता गइरहेछौँ, हामीलाई पनि त त्यो नेपाली भन्ने त चाहियो। हामी जात त नेपाली हो नि त, घर त नेपाल हो नि।
हजुर हजुर।
त्यसरी गइयो भने त हामीमा पनि तपाईँ र मेरो बिचमा द्वन्द्व भएन। कुनै वर्ग, कुनै क्षेत्र, कुनै जातले हाम्रो देशमा पनि द्वन्द्व त ल्याउँदैन नि त, होइन र?
हजुर
त्यो लेसन त संसारका सबैले सिक्नु परेन र भने हामी पनि त के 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 भनिरहेछौँ नि त, होइन?
हजुर।
कहिले क्षेत्रका कुरा ल्याइरहेछौँ, कहिले जातका कुरा ल्याइरहेको, कहिले मधेसका, कहिले पहाडका। हामीले नेपाली भनेर किन सकिरहेको छैनौँ? त्यो त हामीलाई लेसन हुन्छ भनेर मैले अस्तिको कान्तिपुरमा पनि कोसेलीमा पनि मेरो आएको हो मृत्युको नाच भनेर।
ओके।
त्यो के हो भने त्यो जरुरी छ र हामी सबै नेपालीले मधेसका, पहाडका, हिमालका हामी नेपाली मात्रै भएर बाँच्नु जरुरी छ अबको स्थितिमा।
एकदमै राम्रो कुरा गर्नुभयो र त्यही कुराहरूलाई यसमा एल्बमको रूपमा निकाल्नु भएको छ देशमा।
ल्याएको छु मैले।
र हुन त अहिले समयमा घडी हेरेर यो गीत आज राख्न भ्याइन्न, तर हामी सायद दीपक हुनुहुन्छ यहाँ हाम्रो, यसपछि पनि गीतहरू बज्छन् यो कार्यक्रम पश्चात, त्यहाँ हामी राख्छौँ। नभए चाहिँ हाम्रो क्युमा सत्यराज र स्वरूपराजको कुन दैवको श्राप लाग्यो त्यो।
राखेको थियौँ, तर समयले अलि भ्याउँदैन भनिरहेछ। त्यसरी सधैँभरि नेपाली भई को हुन् मधेसी, मै मरिजाउँला देशै रोए, मैले खालि गीतको टाइटल मात्र बोल्दैछु, यो आँखाभरि मागी खान जान्दैन, देश एल्बममा भएका 7वटा गीतको टाइटल मात्रै। यो गीत तपाईँले सुन्दै आउनुभएको छ श्रोता। कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पनि हामी डाक्टर राजबाबु श्रेष्ठज्यूका साथ आउनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ गीतकार डाक्टर राजुबाबु श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, र हुन त समय निकै नै छोटो मात्र बाँकी छ।
हजुर
धेरै कुराहरू सायद हामीले कभर गऱ्यौँ, धेरै एल्बमका भन्दा पनि अरू कुराहरू जुन चाहिँ एकदमै हामीलाई चाहिन्छ त्यस्ता कुराहरू आज धेरै गऱ्यौँ होइन, जुन इक्जाम्पल्सहरूले नेपालीहरूको जीवनलाई पनि जिउनलाई सायद अलिकति सहज गर्छ, जुन अहिले एकदमै अहिले चाहिँ छैन, कुनै बेला जुन थियो हाम्रो नेपालमा होइन।
हजुर हजुर हजुर
तपाईँ त गीतकार पनि प्रहरी पनि हुनुहुन्छ, हुन त प्रहरीको धेरै उच्च पदमा पुगिसक्नु भएको छ, अब पद चाहिएन तर प्रहरी प्रशासनमा पनि हुनुहुन्छ।
हजुर
त्यो हिसाबले देशलाई अझ धेरै बुझ्नु भएको छ हामीले भन्दा पनि।
हजुर।
कस्तो लाग्छ अहिलेको अवस्था चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, अब एउटा साहित्यिक आँखाबाट हेर्दा हाम्रो देश भने चाहिँ अब धेरै अफ्रिका, अमेरिका, युरोपका मुलुकहरू डुलियो होइन। हामी दुःख पाउने मान्छे होइन।
ओके।
हाम्रो देशमा जति रिसोर्सेसहरू छ, नेपालीहरू भनेको चाहिँ एकदम खुसीको जीवन बिताउनु पर्ने हो, देशले त्यो दिएको छ हामीलाई। हाम्रो देशमा जति पनि हामीसँग चाहिँ साधन स्रोत छ त्यसलाई परिचालन गर्ने बुद्धि हामीसँग हुने हो भने संसारको कुनै पनि नागरिकभन्दा कम हुनुपर्ने अवस्था थिएन, तर पनि हामीले दुःख पाइरहेछौँ।
थिएन, तर अब डिसिसन मेकिङ पोजिसनमा पुग्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ म त भन्न सक्छु नि त, उहाँहरूले त्यो एस्पेक्टले सोच्नु भएन।
म त्यता पनि गइनँ होइन, किनभने होइन म त्यता पनि किन गइनँ भने मलाई चित्त दुखाइको कुरो के हो भने स्विजरल्यान्डको सबै चिज हेर्नुहोस्, ऊ पनि ल्यान्डलक कन्ट्री हो, हाम्रो जस्तै भूपरिवेष्टित देश हो।
हजुर हजुर हजुर।
त्यो स्विजरल्यान्डको पहाडमा सबै सफा हुन पनि सक्ने, सबै ग्रिनरी हुन पनि सक्ने, त्यो पहिरो पनि नजाने र त्यो सबै छेकिन मिल्ने होइन, र हाम्रो नमिल्ने होइन।
त्यहाँ हाम्रो जस्तो पहिरो पनि नजाने। हजुर हजुर हजुर,
भनेपछि सबभन्दा ठुलो रिसोर्स भन्दा ह्युमन रिसोर्स हो, त्यो पनि हामीसँग अपार छ, तर हामी सबै बाहिर गइरहेछ हेर्नुहोस् है।
हो हो, बाहिर गइरहेछ। हजुर
भनेपछि हामी कहाँनिर गएर अड्क्यौँ जस्तो लाग्छ मलाई। अब हाम्रो पनि दोष होला, मेरो पनि दोष होला, त्यसमा मैले पनि भाग लिनु पऱ्यो आफ्नो दोषको होइन। सबै नेपालीले आफ्नो दोष केलाएर यति सुन्दर ल भन्नुहोस् न, तपाईँ प्रचण्ड गर्मी, तराईको गर्मीबाट आधा घन्टा ड्राइभ गरेर चुरे हेलमा आएर शीतल खान पाउनुहुन्छ।
हजुर
ए कहाँ पाइन्छ यस्तो?
हजुर हजुर
संसारमा कहीँ पनि पाइँदैन। आधा घन्टाको ड्राइभमा आएर तपाईँ चुरेको चिसो खाएर फेरि तल फर्किन सक्नुहुन्छ।
हजुर
हेर्नुहोस् त, तपाईँको घरबाट हिमाल सर्र देख्नुहुन्छ, कुहिरेहरू हेर्नु त आएर हिमाल हो नाइस भन्छ है।
हजुर
के भने हामी आफै त्यस्तो ठाउँमा समुद्रमा बसेर हामी तिर्खाइरहेछौँ क्या। त्यस कारण सबैले, मलाई लागेको सबैले आफ्नो कर्मक्षेत्रमा के गर्न पर्ने हो त्यति मात्रै गरौँ होइन।
हजुर हजुर हजुर।
त्यति गरियो भने मलाई लाग्छ अब नेपाल यहाँभन्दा तल जाने ठाउँ छैन, अब माथि नै जान्छ।
अब माथि नै जानुपर्छ।
मलाई त लाग्छ कुनै दिन यो हामी एकदम सुन्दर त यसै छौँ, सक्षम हुन्छौँ, सम्पन्न हुन्छौँ र हामी अहिले हामी जसरी मलेसिया, कतार गइरहेछौँ नि, यस्तो लाग्छ कि कुनै दिन हाम्रा गोरा मित्रहरू, युरोपियन मित्रहरू यहाँ आएर काम गरौँ होइन।
हजुर हजुर
धेरै वर्ष लाग्ला, तर त्यो चाहिँ मलाई त्यस्तो देख्छु है, देशले त्यो माग्छ, तर हाम्रो दोष चाहिँ छ।
हजुर, रमाइलो छ कुरा गर्दा। हजुर हजुर, ब्याकग्राउन्डमा गीत बजिसकेको छ दिपकले चाहिँ समय धेरै छैन, एकदम समयअनुसार चल्नुपर्छ दिपक, त्यही भएर गीत बजिसकेको छ ब्याकग्राउन्डमा सङ्गीता राणा प्रधानको आँसु पिएर हाँस्न सिकायो।
हजुर हजुर।
यो पनि अलिकति इन्सपिरेसनल छ सायद गीत चाहिँ।
अब यो पिरतीकै गीत हो होइन, तिम्रो पिरतीले मलाई सबै कुरो सिकायो भन्ने कुरामा छ।
ओके ओके, सबै पिरती नै छ यो एल्बममा अग्रजमा।
हजुर हजुर,
हजुर हजुर, मायाले चाहिँ धेरै चेन्जेसहरू ल्याउँछ लाइफमा।
एकदमै ल्याउँछ। अब ल्याउने नै मायाले हो हेर्नुहोस् होइन, अरू केही ल्याउँदैन, हिंसाले युद्धले केही ल्याउँदैन, मायाले ल्याउने हो।
हजुर, घृणाले केही ल्याउँदैन, केही ल्याउँदैन। हजुर
सबैले सबै नेपालीलाई माया गरौँ, मायाबाटै देश परिवर्तन गरौँ।
हजुर, पक्कै पनि यही फाइनल नोट भयो आजको कार्यक्रमको, मायाले नै सबै कुरा सम्भव छ है।
हजुर, सम्भव छ, एकदम सम्भव।
हजुर, र आज समय मिलाएर आउनुभयो, अग्रज एल्बमका साथ हामीले कुराकानी गऱ्यौँ, एल्बम र एल्बम बाहिरका देशका कुरा धेरै गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
र बहिनीलाई र कान्तिपुर परिवारलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हजुर, र श्रोता, अन्तमा सङ्गीता राणा प्रधानको।
आवाज र डाक्टर राजुबाबु श्रेष्ठले लेख्नुभएको अग्रज एल्बमबाट हरि लम्सालको सङ्गीतमा रहेको यस गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.